मधु भाउजू आउनु भएको छ।
के रे, मधु आइन् रे?
हो दाई, मधु भाउजूलाई मेरो आमाले बाटोबाट फर्काएर ल्याउनु भएको थियो। अनि अहिले ठुली आमाले मधु भाउजूसँग माफी मागेर घरतिर लानु भएको छ।
तर तिमीलाई एकाएक बसन्तेको आमाले मन दुख्ने गरी भनेर तिमीले यो ठाउँ छोडेर हिँड्यौ भनेर भन्ने सुनेपछि मलाई जतिको चिन्ता अरू कसैलाई लागेको थिएन होला।
तँलाई एकपटक रेणु आमाले भेट्न खोज्नु भएको छ।
को हो नि फेरि रेणु आमा?
मधुको सौतानी आमा।
अहिले नै मैले भेट्न जरुरी छैन, बरु तिमीहरूको काम अगाडि बढाऊ अनि मेरो हातमा दाम थमाऊ। मधु त घर फर्केर आइसकी, यो सबै चाजोपाजो यो कबेले मिलाएको। अब तिमीहरूलाई जे जे गर्न मन छ गर।
मैले तपाईँको हातमा 50,000 दिइसकेको छु। अब जसरी भए पनि इन्द्रलाई बसन्तेको घरमा लगेर बसन्ते, बसन्तेको आमा र मधुसँग माफ माग्न लगाउनुहोस्। सायद यति बेला इन्द्रे पनि मधु र बसन्तेको घरमा गएर उनीहरूसँग माफी माग्दै होला।
बसन्तलाई भने दाइ अब धेरै टेन्सन नगर्नुहोस्, मधु भाउजू आउनुभएको छ घर भनिसकेपछि बसन्त झन् एकदमै धेरै खुसी भएको छ। अनि त बसन्तीको काका भने पैसाको लोभले गर्दा बसन्तलाई सम्झाउने, घर आइसकेको मधुलाई पनि सम्झाउने गरिबसेका थिए। अनि त इन्द्रलाई गएर यो सब चाँजोपाँजो मैले नै मिलाएको हो भनेर मधुको सौतनी आमाबाट 50,000 पनि लिइसकेको छ। अहिले 50,000 दिएर इन्द्रलाई सबै मधुको आमा, मधु, बसन्तीसँग खुट्टा ढोकाएर माफी माग्नु लगाउने, अनि त्यसपछि त मधुसँग अलि नजिक हुँदै जाने, अनि त मधुलाई मना फकाएर बिहे गरेर लगेर इन्डिया लगेर बेचिदिने भनेर भनेको थियो। मलाई एउटा आमा सम्झेर माफ गरिदेऊ बुहारी भनेर भनेका थिए। अहिले त आमालाई माफ गरिदिएर मधु पनि घर गइसकेका छन्। अनि मधु घर फर्किएको कुरा शिशिरको आमाले शिशिरलाई भन्छ। अनि त्यसपछि त शिशिर बसन्तलाई लिनु भनेर घर बसन्तलाई खोज्दै गए। अनि त शिशिरको बाउले भेटिसकेपछि शिशिरले अब मधु पनि घर फिर्केछन् भनेर भनेपछि अहिले मधुको बुवा, शिशिरको बुवा एकदमै धेरै खुसी भएका छन्।